नमस्कार दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले नेपालको वर्तमान पर्यटनको अवस्थाका बारेमा चर्चा गर्नेछौँ। यसका लागि हामीसँग नेपालको पर्यटनमा लामो समयको अनुभव सङ्गाल्नुभएका दिग्गज पर्यटन व्यवसायी, वरिष्ठ पर्यटन व्यवसायी हामीसँग हुनुहुन्छ। नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष तथा विश्व पर्वतारोहण महासङ्घका मानार्थ सदस्य, त्यस्तै गरी नेपालका लागि बेल्जियमका कन्सुल जनरल, पर्यटनका ज्ञाता आङ छिरिङ शेर्पा हुनुहुन्छ। हाम्रो कार्यक्रममा हामी उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद।
आङ छिरिङ सर, अहिलेको नेपालको पर्यटनको वर्तमानको अवस्था कस्तो छ?
नेपाल चाहिँ नि अब हिमाल भयो, हाम्रो चाहिँ प्राकृतिक सम्पदा, त्यसपछि चाहिँ अब हाम्रो सांस्कृतिक सम्पदा आदिले गर्दाखेरि नेपाल पर्वतीय पर्यटनमा विश्वमा चाहिँ उत्कृष्ट गन्तव्य हुनुपर्ने हो है, विश्वको चाहिँ उत्कृष्ट गन्तव्यमै मानिन्छ। तर केही हाम्रो चाहिँ केही कमजोरीहरूले गर्दाखेरि, जस्तो चाहिँ हाम्रो पूर्वाधार विकास, त्यसपछि चाहिँ अब राजनीतिक अस्थिरता आदि इत्यादि कारणले गर्दाखेरि, विश्वमा चलिराखेको द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रोमा जति हामीले अपेक्षा गरेछ त्यति चाहिँ टुरिस्टहरू आइराखेको छैन। अब यसको कारणहरू मैले भनिहालेँ, धेरै कारणहरू छ।
सरले भन्नुभयो द्वन्द्वको अवस्था अहिलेको अझैसम्म पनि द्वन्द्व अझै हटिसकेको छैन।
हजुर।
मिडल इस्टको जुन युद्ध छ त्यो युद्धले नेपाल आउने पर्यटकहरूको सङ्ख्यामा कमी भएको, ग्रुपहरू पनि क्यान्सल भएको भन्ने कुरा सुन्नमा आएको छ। यो कतिसम्मको चाहिँ यो क्यान्सल हो, कस्तो थियो, कस्तो हो अवस्था चाहिँ?
अब यो अहिले हाम्रो चाहिँ टुरिस्ट सिजनको अहिले पिक सिजन हो। भर्खर मात्रै म एक हप्ता अगाडि मात्रै म चितवन पोखरा घुम्न गएको थिएँ। यतिखेर चाहिँ इस्टर समय परेको, इस्टर होलिडे परेकोले हाम्रोमा त मारामार टुरिस्ट आउँथे इस्टर होलिडेमा। अहिले हामी चितवन घुम्दाखेरि पनि हामीले स्पेसली वेस्टर्न टुरिस्टहरू देखेन, अमेरिकन, युरोपियन, क्यानाडियन टुरिस्टहरू त्यति देखेन है। इन्डियन टुरिस्टहरू चाहिँ फटफुट छ, चाइनिज भयो, कोरियन, जापानिजहरू चाहिँ फटफुट आइराखेको छ। तर मैले वेस्टर्न अब युरोपबाट आउने, अमेरिकाबाट आउने, क्यानाडाबाट आउने टुरिस्टहरू चाहिँ एकदम कम्ती देखेको छु। यतिखेर चाहिँ नि वेस्टर्न टुरिस्ट चाहिँ मारामार आउनुपर्ने थियो, तर मैले पोखरामा पनि देखेको छैन। अब त्यत्रो इन्फ्रास्ट्रक्चर बनाएछ पोखरामा त झन्डै 700-800 होटलहरू होला है, प्रत्येक घर नै होटल हो है। त्यस्तै चितवनमा पनि प्रत्येक घर जस्तो चाहिँ नै होटल नै छ, तर टुरिस्टको सङ्ख्या एकदम कम देख्दाखेरि चाहिँ नै अब हामी यही क्षेत्रमा लामो समयसम्म चाहिँ यही क्षेत्रमा लागेकोहरू हामीलाई पनि एकदम दुःख लागिराखेको छ। मेरो विचारमा चाहिँ यो अहिले यो द्वन्द्वको कारणले गर्दा अहिले विश्व त एउटा परिवार जस्तो मात्रै छ। एक ठाउँमा चाहिँ द्वन्द्व हुन साथ, एक ठाउँमा ठुलो घटना हुन साथ यसले चाहिँ संसारभरिलाई असर पर्छ। त्यो माथि पनि नेपाल चाहिँ पर्यटनमा नै आश्रित भएर बसेकोले नेपाललाई चाहिँ नेपालको टुरिज्मलाई चाहिँ एकदम ठुलो हानि पुर्याइराखेको छ। हामी आशा गरौँ यो द्वन्द्व चाँडै चाँडै चाहिँ सहमतिमा आएर चाहिँ चाँडै
यो बुकिङ गरिसकेका पर्यटकहरूले पनि बुकिङ रद्द गर्नुको पछाडि चाहिँ युद्धमा पनि प्रत्यक्ष असर चाहिँ कसरी पर्न गयो हाम्रो देशमा?
समाधान होस् भन्ने चाहन्छु। अब प्रत्यक्ष असर त परिहाल्छ, किनभने एक त टुरिस्टहरू केही गडबड भयो भने उनीहरू डराउँछ, मानसिक रूपमा पनि उनीहरू त्यो कठिनाइ भोग्न चाहँदैन। त्यसैले चाहिँ अब त्यहाँ द्वन्द्व हुन साथ त तपाईँको चाहिँ टुरिस्ट त अटोमेटिकल्ली सबभन्दा ठुलो असर त टुरिज्ममा नै पर्छ। त्यही भएर चाहिँ नि अहिले नेपालमा मात्रै होइन, अब संसारमै टुरिज्म, संसारमै भन्दाखेरि पनि अब वेस्टबाट आउने टुरिस्टहरू चाहिँ नि एकदम न्यून भएर गइराखेको छ। एक्सपिडिसन टिम चाहिँ त्यति क्यान्सल भएन, तर अरू ट्रेकिङ जाने अरू कल्चरल टुरिस्ट त धेरै क्यान्सल भयो। अर्को कुरो चाहिँ नि यो द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ नि एयरफेयर एकदम महँगो भयो। युजली युरोपबाट नेपाल आउँदाखेरि, हुन त नेपाल आउने एयरफेयर अरू देशको कम्पेयरमा धेरै महँगो नै पर्छ, तर अहिले यो द्वन्द्वले गर्दाखेरि एयरफेयर चाहिँ नि झन्डै 3-4 गुणा ज्यादा चाहिँ नि परिराखेको छ।
महँगै छ।
अब पहिला 600 युरो पर्ने अहिले चाहिँ नि 2000 2500 युरो परिराखेको छ। त्यसले गर्दाखेरि पनि अहिलेको अब टुरिस्टहरू एक त समयको पनि पाबन्दी हुन्छ, अर्को कुरो चाहिँ नि उनीहरूलाई चाहिँ नि पैसाको पनि पैसा पनि उनीहरूले हेर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब एयरफेयर महँगो हुन साथ त
हेर्छ, हजुर। सब प्याकेजै महँगो हुने भयो।
इम्प्याक्टै पर्यो।
हजुर। अनि हामी त अहिले यो हिमाल आरोहणको सिजन पनि हो। कतिपय आरोहीहरू चाहिँ आरोहणका क्रममा छन्, कति आरोहणका लागि आउने क्रममा छन्। अहिले आरोहीहरूको जुन आरोहणको जुन गतिविधि छ त्यसमा चाहिँ कतिको चाहिँ असर पुर्याएको छ?
अब हामी पनि एक्सपिडिसन अपरेटर्स भएको, ट्रेकिङ अपरेटर्स भएकोले चाहिँ नि आरोहणमा चाहिँ चाइनाबाट आउने यता इस्टबाट आउनेहरू चाहिँ क्यान्सल भएको छैन, तर वेस्टबाट आउने युरोप, अमेरिका, क्यानाडाबाट आउने टुरिस्टहरू, मिडल इस्टबाट आउने टुरिस्टहरूको सङ्ख्यामा चाहिँ ट्रेकिङ र कल्चरल टुरिज्मको दाँजोमा चाहिँ कम नै क्यान्सल भएको छ। पर्वतारोहण भनेको अलि साहसिक काम भएकोले टुरिस्टहरू अलिअलि समस्या चाहिँ उनीहरू बेहोर्न सक्षम हुन्छ, तयार भएर आएको हुन्छ।
काम पनि हो। हजुर, तयार भएरै आउँछ। हजुर।
त्यही भएर चाहिँ नि माउन्टेनियरिङमा चाहिँ अलिक कम असर पारेछ, तर ट्रेकिङ र कल्चरल टुरिज्म चाहिँ धेरै घटेछ।
झन्डै अब अहिले नयाँ सरकार आएको छ, झन्डै दुई तिहाईको सरकार छ, त्यसमा पनि विशेष परिस्थितिबाट आएको सरकार। यो सरकारलाई चाहिँ अहिले तत्काल पर्यटनमा देखिएका समस्याहरू समाधान गर्नुपर्ने जुन छ त्यसको बारेमा चाहिँ सरले के सुझाव दिनुहुन्छ एउटा अनुभवी व्यवसायी भएको हिसाबले?
अब अहिलेको नयाँ सरकार भर्खर आएको छ, उहाँहरू चाहिँ जोसिलो, देशको लागि केही गर्छु भन्ने चाहिँ जोस जाँगर लिएर आइराखेको छ।
हजुर।
हामीलाई आशा छ यो सरकार चाहिँ अब झन्डै 2/3 मेजोरिटी सरकार भएकोले यो स्थायी सरकार रहन्छ, 5 वर्षसम्म चाहिँ स्थायी रहन्छ भन्ने चाहिँ हामीले विश्वास लिएको छु। र यो सरकारले विशेष गरेर चाहिँ टुरिज्ममा नै फोकस दिनुपर्छ। नेपालको अर्थतन्त्र भनेको टुरिज्ममा नै आश्रित भएको छ, किनभने नेपाल चाहिँ पहाडै पहाडले भनेको मुलुक भएकोले हामीले चाहिँ हाम्रो छिमेकी देशहरूसँग उद्योग व्यापारमा चाहिँ कम्पिट गर्न सक्दैनौँ। तर प्रकृतिले हामीलाई यस्तो then दिएको छ कि टुरिज्मको लागि चाहिँ नि नेपाल एकदम आकर्षक गन्तव्य भएकोले नेपालको दिगो विकासको परिकल्पना गर्ने हो भने टुरिज्मलाई नै जोड दिनुपर्ने हुन्छ। अब विशेष गरेर चाहिँ नि अब यो भिसा फीहरू चाहिँ नि त्यतातिर चाहिँ नि यो भिसा फी अलि ज्यादा भयो कि त्यो घटाउने हो कि, अनि धेरै अनावश्यक फीहरू उठाइराखेको छ, त्यो फीहरू घटाउने कि, त्यो फीहरू चाहिँ एकत्रित एक ठाउँमा मात्रै उठाउने चाहिँ व्यवस्था गर्ने कि। अनि अर्को कुरो नेपालको मात्रै होइन, जुनसुकै देशको पनि टुरिज्म प्रमोसनको लागि त्यहाँको चाहिँ राष्ट्रिय गौरवको रूपमा चाहिँ त्यहाँको नेसनल फ्ल्याग क्यारियर लाई लिन्छ। नेपाल एयरलाइन्सलाई मजबुत पार्नुपर्ने नितान्त आवश्यक देख्छु। अब अहिले चाहिँ नि झन्डै 20 वर्ष भयो, 20 वर्षदेखि यता कुनै पनि नयाँ प्लेन आएको छैन। अब यतिखेर नेपाल एयरलाइन्ससँग 15वटा वाइड बडी हुने हो भने हामीले चाहिँ 50-60 लाख टुरिस्ट चाहिँ हामीले अरू कुनै कार्यक्रम गर्नु पर्दैन। किन भन्दाखेरि चाहिँ हामीलाई धेरै अनुभव भएको छ। पहिला हाम्रो नेपाल एयरलाइन्स यहाँबाट डाइरेक्ट जर्मन जाँदाखेरि जर्मनबाट 49,000 टुरिस्ट आउँथ्यो यहाँबाट। अहिले त्यो फिगर घटेर 32-33 हजार मात्र आउँछ जर्मनहरू। अर्को कुरो चाहिँ नि यहाँबाट इङ्ल्यान्ड, यहाँबाट जापान डाइरेक्ट नेपाल एयरलाइन्स जाँदाखेरि 47,000 टुरिस्ट आउँथ्यो। अहिले ब्रिटिसहरू 28-29 हजार मात्रै होला है, त्यो फिगर झरेर। झन् जापानिजहरू त 21-22 हजार मात्रै छ। यसको मतलब के भन्दाखेरि चाहिँ नि अहिलेको मानिसहरूलाई समयको पाबन्दी छ, थोरै समयमा धेरै ठाउँ घुमौँ भन्ने चाहिँ उनीहरूको चाहना हुन्छ। अर्को कुरो अब अर्थको पनि उनीहरू फाइनेन्सको पनि कन्स्ट्रेन हुन्छ उनीहरूलाई। त्यही भएर चाहिँ अब नेपाल एयरलाइन्स यहाँबाट डाइरेक्ट गएर डाइरेक्ट आयो भने त उनीहरूको एक त टाइम बच्यो, अर्को कुरो डाइरेक्ट गएर डाइरेक्ट आउँदाखेरि त एयरफेयर पनि धेरै सस्तो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ नि नेपाल एयरलाइन्सलाई मजबुत बनाउनु पर्ने, अन्तर्राष्ट्रिय र आन्तरिक जहाजहरू चाहिँ नि थप्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ नि अहिलेको सरकारले चाहिँ यो हाम्रो उत्तरी क्षेत्रको चाहिँ कतिवटा ठाउँहरू चाहिँ प्रतिबन्धित क्षेत्र भनेर चाहिँ नि त्यतिखेर झन्डै 6 दशक अगाडि चाहिँ नि यो खम्बा समस्याले गर्दाखेरि चाहिँ नि प्रतिबन्ध भनेर प्रतिबन्ध लगाएको थियो।
विद्रोहको, हजुर।
अब त्यो खम्बा समस्या सोल्भ भएकै 6 दशक भइसक्यो। यो अहिले चाहिँ नि अहिलेको यो सेटेलाइट युगको जमानामा, डिजिटल युगको जमानामा त्यो चाहिँ नि हाम्रो क्षेत्रहरू प्रतिबन्धित भनेर रहनु पर्ने आवश्यकता छैन। किन भन्दाखेरि चाहिँ नि नेपालमा आउने पर्यटक मध्ये चाहिँ 47% पर्यटकहरू दोहोरेर तेहोरेर आउने रिपिटेड टुरिस्टहरू हो। त्यसैले अब उनीहरूले एभरेस्ट घुमिसक्यो, अन्नपूर्ण घुमिसक्यो, त्यसपछि चाहिँ लाङटाङ घुमिसक्यो, अनि अब कहाँ जाने भन्ने हुन्छ। त्यसैले यो क्षेत्रहरू खुल्ला गरिदियो भने धेरै पर्यटक बढ्ने चाहिँ सम्भावना छ। म खालि तपाईँलाई खालि यो क्षेत्र नेपाल सरकारको असमान नीतिले गर्दाखेरि कति असर पारेछ भन्ने चाहिँ एक्जाम्पल दिन चाहन्छु। मनासलु र अन्नपूर्ण क्षेत्र, मनासलु र अन्नपूर्ण क्षेत्र भौगोलिक हिसाबले पनि समान क्षेत्र हो। मनासलु एरियाबाट जति भ्यू देख्छ त्यतिकै अन्नपूर्ण एरियाबाट पनि देख्ने हो। मनासलु एरिया इभेन काठमाडौँबाट नजिक पर्छ। हाम्रो ट्रेकिङ एक्सपिडिसन सबै बेस काठमाडौँ हो। काठमाडौँबाट मनासलु एरिया जान अन्नपूर्ण क्षेत्र जानुभन्दा नजिक पर्छ है। तर अब तत्कालको मैले फिगर हेरेको छैन। 2019को कुरा गर्नुहुन्छ भने एराउन्ड अन्नपूर्ण एरियामा चाहिँ 1,91,000 टुरिस्ट गइए। सन् 2019मा त्यही सिजन त्यही वर्षमा मनासलु एरियामा चाहिँ खालि 14,000 मात्रै टुरिस्ट गयो। किन भन्दाखेरि चाहिँ नि मनासलु एरिया चाहिँ नियन्त्रित क्षेत्र भनेर राखेछ, अन्नपूर्ण एरिया चाहिँ खुला क्षेत्र। अहिले मनासलु एरियालाई पनि खुला क्षेत्र भनेर राख्नुहोस् न, तुरुन्तै 1 लाख एक वर्षमा मनासलु एरियामा टुरिस्ट बढ्छ। अब अहिले यो नेपाल सरकारको असमान नीतिले गर्दाखेरि अन्नपूर्ण एरियाको मान्छेहरू चाहिँ टुरिस्टबाट पैसा सोर्न पनि नभ्याउने, अनि मनासलु एरियाको मान्छेहरू चाहिँ दूरबिन लगाएर चाहिँ पर्यटक हेर्नुपर्ने स्थिति छ। अन्नपूर्ण एरिया कति डेभलप भइसक्यो, मनासलु एरिया तपाईँ जानुहोस्, 50 वर्ष अगाडि जस्तो थियो त्यस्तै भइराखेको छ। त्यसैले खालि मैले त यो एउटा उदाहरण मात्रै दिएको। नेपालमा प्रतिबन्धित क्षेत्र भनेर 15वटा क्षेत्र पर्छ। यो क्षेत्रहरू तुरुन्तै खोल्नुपर्छ र टुरिज्मको प्रफिट चाहिँ इक्वल रूपमा सबै क्षेत्रमा चाहिँ समान रूपमा चाहिँ वितरण हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। अर्को कुरो, नेपाललाई एज ए नेपाल गन्तव्यको ब्रान्ड भनेर चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्रचार प्रसार गर्नुपर्ने नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ नि यो टुरिज्ममा हामीले एक दोहोर भनेर खोज्दै गयो भने हामी 100 दोहोर धाउनु पर्ने अवस्था छ। यसलाई चाहिँ नि एक दोहोर प्रणालीमा लानुपर्ने चाहिँ नि नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ नि अहिले हाम्रो हिमालहरू धेरै जसो चाहिँ नि 1977-78मा खोलेछ। नेपालमा टोटल हाम्रो चाहिँ नि तथ्याङ्कमा इन्भेन्ट्रीमा चाहिँ नि 1792वटा पिक पर्छ। त्यसमध्ये चाहिँ नि 461वटा पिक खोलेछ। अझै पनि 1331वटा पिक खोल्न बाँकी छ। र यो पिकहरू चाहिँ नि विशेष गरेर हाम्रो सिमानामा पर्ने पिकहरू चाहिँ खुला गर्नुपर्ने नितान्त आवश्यक देख्छु। र खोलिएका पिकमा चाहिँ नि अहिलेसम्म प्रवर्धन गर्न नसकेको त्यस्तो पिक खुला गरेको चाहिँ ट्रेकिङ क्षेत्र चाहिँ अहिलेसम्म प्रवर्धन गर्न नसकेको क्षेत्रहरूमा पर्यटक गयो भने, एक्सपिडिसन टिम गयो भने सर्टेन उनीहरूको लागि चाहिँ सर्टेन सुविधा दिने व्यवस्था गर्यो भने त्यो क्षेत्रको चाहिँ क्रय शक्ति बढ्छ कि। किनभने पर्यटन भनेको एक मुठी माटो निर्यात नगरिकन अरबौँ डलर भित्राउने व्यवसाय हो। पर्यटक भोलि त्यो क्षेत्रमा जान साथ त्यहाँको क्रय शक्ति बढ्ने हो। त्यो क्षेत्रले तुरुन्तै पर्यटकबाट प्रतिफल पाउने हो। त्यसैले नेपालको दिगो विकासको लागि, नेपाल पहाडै पहाडले भनेकोले दिगो विकासको लागि पर्यटन नै सबभन्दा सशक्त माध्यम हो।
आशा गरौँ सरकारको ध्यान त्यतातिर
गओस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अहिले भर्खरै एउटा निर्णय सरकारले गरेको छ, नियन्त्रित क्षेत्र मुस्ताङ, अप्पर डोल्पा जस्तो क्षेत्रहरूमा चाहिँ पहिला समूहगत मात्रै पर्यटकलाई पर्मिट दिइन्थ्यो भने अहिले एकल पर्यटकले पनि पर्मिट पाउने भन्ने जुन निर्णय गरेको छ, त्यसले केही हदसम्म हजुरको कुरालाई एड्रेस गर्ला?
त्यसले त्यति धेरै महत्त्व चाहिँ राख्दैन। पहिला समूहगत भने पनि दुईजना अथवा दुईजनाभन्दा ज्यादा भयो हुनुपर्छ भन्ने थियो। यो नियन्त्रित क्षेत्रमा जाने दुईजनाभन्दा ज्यादा नै हुन्छ, एकल टुरिस्ट त्यति जाँदैन। किनभने त्यो एरियामा चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलप नभएकोले चाहिँ नि त्यति साह्रो जाँदैन। मेरो अनुभवमा है, मैले यो क्षेत्रमा चाहिँ टुरिज्म र वातावरणमा अब कहिले धेरै समय दियो होला, कहिले थोरै दियो होला, 63 वर्ष चाहिँ मैले यो क्षेत्रमा काम गरिसकेको छु। मेरो अनुभवमा चाहिँ नि यो नियन्त्रित क्षेत्रमा दुईजना अथवा दुईजनाभन्दा माथिको सङ्ख्यामा नै जान्छ।
हजुर। अनि जुन फेरि हिमाल आरोहणतर्फै लागौँ। हिमाल आरोहणको समय छ अहिले र पक्कै पनि केही हिमाल आरोहण भन्ने बित्तिकै जोखिम, र भवितव्य दुर्घटनाहरू आइपर्ने सम्भावना पनि रहन्छ। त्यसमा चाहिँ हामीले उद्धारको प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। अहिले जुन उद्धार भन्ने बित्तिकै फेक रेस्क्युको जुन एउटा हल्ला, फेक रेस्क्युको कुराले नेपाल लगायत विदेशमा पनि यसको नकारात्मक जुन असर पर्न गएको छ। केही कम्पनी व्यक्तिहरू फेक रेस्क्युमा समातिएर छुटेको पनि अवस्था छ। यसलाई चाहिँ सरले कसरी लिनुभएको छ?
अब यो फेक रेस्क्युले गर्दाखेरि नेपालको इमेज विश्वमा चाहिँ एकदम नकारात्मक रूपमा चाहिँ लिइराखेको छ। फेक रेस्क्युले गर्दाखेरि पहिला एक त विकसित देशहरूले चाहिँ नेपाल भन्दाखेरि इन्सुरेन्स लिँदै लिँदैन, लिइहाल्यो भने पनि पहिला फेक रेस्क्यु हुनुभन्दा अगाडिको फीको 10 गुणा ज्यादा लिन्छ, 10 गुणा। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो टुरिज्ममा धेरै नकारात्मक असर परिराखेको, टुरिस्ट घटिराखेको अवस्था थियो। अब त्यतिखेरै हामीले चाहिँ नि यो फेक रेस्क्युलाई चाहिँ नेपाल सरकारले नियन्त्रण गर्नुपर्छ है भनेर चाहिँ नि हामीले पहल पनि गरेको थिएँ। तर अब अहिले आएर चाहिँ कतिजनालाई उ गरेछ, तर यसमा चाहिँ नि निर्दोष नपरोस्, दोषीलाई चाहिँ नि कडा कारवाही होस् भन्ने चाहना चाहिँ हाम्रो पनि हो। किनभने यसले यो फेक रेस्क्युले नेपालको इमेजलाई यति तल झारिदियो कि त्यसले गर्दाखेरि टुरिस्ट पनि घट्यो। अर्को कुरो चाहिँ नि नेपालको लागि चाहिँ नि हतपत विकसित देशहरूले चाहिँ नि इन्सुरेन्स गरिदिँदैन। इन्सुरेन्स नगरेपछि त उनीहरू त रिस्क लिन चाहँदैन। त्यसले गर्दाखेरि पनि हाम्रो टुरिज्म चाहिँ घटिराखेको चाहिँ त्यो पनि एउटा फ्याक्टर हो।
हजुर, नेपाल पर्वतारोहण सङ्घको पूर्व अध्यक्ष भएर लामो समय पनि काम गरिसक्नु भएको छ र सल्लाहकारको रूपमा नै रहेर काम गरिसक्नु भएको छ। नेपाल पर्वतारोहण सङ्घलाई सरकारले केही पिकहरू को जिम्मेवारी प्रवर्धन गर्ने र त्यसको शुल्क पनि उठाउने, सलामी दस्तुर पनि उठाउने जिम्मेवारी दिएको थियो। त्यसमा चाहिँ अहिले त्यो शुल्क चाहिँ नेपाल राज्यकोषमा सिधै जानुपर्ने व्यवस्थाले गर्दाखेरि यो प्रवर्धनमा अलिकति असर पुगेको भन्ने कुरा छ। यसलाई सरले कसरी लिनुभएको छ?
अब यसमा त प्रवर्धनमा त धेरै असर पर्यो नि। नेपालको पर्वतीय पर्यटन प्रवर्धन गर्नमा सबभन्दा ठुलो भूमिका नेपाल पर्वतारोहण सङ्घकै रहन्छ। किनभने नेपाल पर्वतारोहण सङ्घको पदाधिकारीहरू, कार्य समितिकाहरू यो क्षेत्रका विज्ञ नै हुन्छ। नेपाल सरकारमा बस्ने त विज्ञ हुनुपर्छ भन्ने छैन। नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ 2035 को पर्यटन ऐनमै व्यवस्था गरेर नेपालको हिमालको प्रवर्धन गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, त्यो हिमालमा जाने बाटो घाटो निर्माण गर्ने, त्यसपछि चाहिँ नि यो भरियाहरूको लागि चाहिँ नि पाटी पौवाहरू निर्माण गर्ने भनेर चाहिँ नि त्यतिखेर नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले 18वटा पिक चाहिँ 2035 को पर्यटन ऐनमै व्यवस्था भएर चाहिँ दिएको थियो।
दिएको।
त्यो पछि चाहिँ नि हामीले 1996मा चाहिँ हामीले चाहिँ विश्वको सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठुलो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा बनाएको थियो। त्यतिखेर त्यो सङ्ग्रहालयको फिनिसिङ काम चाहिँ धेरै जसो मेरो कार्यकालमै भएको छ। त्यतिखेर हामीलाई चाहिँ 2 करोड रुपियाँ ऋण लागेको थियो। त्यतिखेर हामीले चाहिँ नेपाल सरकारलाई 2 करोड रुपियाँ अनुदान मागेको थिएँ, उहाँहरूले दिन नसक्ने भयो। अनि 2 करोड रुपियाँ 10 वर्षलाई बिना ब्याज दिइदिनु पर्यो, 10 वर्षपछि हामी फर्काउँछौँ भनेको थिएँ। त्यो पनि उहाँहरूले चाहिँ नि दिन सक्नु भएन।
त्यो भएपछि हाम्रो पिकहरू धेरै जसो चाहिँ 1977, 1978मा चाहिँ खोलेको पिकहरू 2002सम्म, मेरो 2002सम्म चाहिँ एउटा पनि सेल नभएको पिक चाहिँ हामीले मागेको थियो। त्यतिखेरको मन्त्री चाहिँ बलबहादुर केसी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीले 25वटा मागेको थियौँ, तर उहाँहरूले ल तपाईँहरू 15वटा चाहिँ पिक म्यानेज गर्नुहोस् भनेर चाहिँ सन् 2002 सेप्टेम्बर महिनामा दियो। त्यसपछि चाहिँ झन्डै नेपाल सरकारले 29-30 वर्षमा एक पैसा उठाउन नसकेको हामीले 43 लाख सेप्टेम्बरदेखि डिसेम्बरको इन्डिङसम्म हामीले चाहिँ उठाउन सफल भयौँ। किन सफल भयौँ भन्दाखेरि नेपाल पर्वतारोहण सङ्घको सम्बन्ध चाहिँ विश्व पर्वतारोहण महासङ्घसँग, जहाँ चाहिँ संसारभरिको अल्पाइन क्लबहरूको छाता सङ्गठन हो, त्योसँग ऊ छ। त्यसपछि चाहिँ एसियन पर्वतारोहण महासङ्घ, जहाँ चाहिँ 26वटा एसियन राष्ट्रहरूको चाहिँ छाता सङ्गठन हो, त्यसको म अध्यक्ष पनि थिएँ। अहिले म निवर्तमान अध्यक्ष छु। हामीले चाहिँ उहाँहरूलाई यो अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम तपाईँहरूको पनि हो, हामीलाई चाहिँ यति धेरै ऋण लाग्यो। त्यतिखेर 2 करोड रुपियाँ भनेको त ठुलो एमाउन्ट हो, हामीलाई धेरै ऋण लाग्यो। तपाईँहरूले यो हामीलाई पाएको पिक प्रमोट गरेर हामीलाई सघाउनु पर्यो भन्दाखेरि 3.5 महिनामा 43 लाख, जबकि नेपाल सरकारले 29-30 वर्षमा एक पैसा आम्दानी गर्न सकेको थिएन। त्यसैले नेपाल पर्वतारोहण सङ्घको यो क्षेत्रमा ठुलो भूमिका, ठुलो योगदान छ। र नेपाल सरकारले चाहिँ नि अर्को कुरो हामीलाई राम्रोसँग याद छ, नेपाल पर्वतारोहण सङ्घको पिकहरू नेपाल सरकारले एक ताका खोसेर लग्यो है। त्यतिखेर चाहिँ नि पछि हामीले मुद्दा लडेर हामीले फेरि फिर्ता लिन सफल भयौँ। त्यतिखेर चाहिँ नि नेपाल सरकारले 4 महिनामा 1 करोड 10 लाख पनि आम्दानी गर्न सकेन, जबकि नेपाल पर्वतारोहण सङ्घले चाहिँ 4 महिनामा 5 करोड सेवा शुल्क भन्छौँ हामी, त्यसलाई चाहिँ राजस्व भन्दैनौँ, सेवा शुल्क उठाउने गरेछौँ, त्यति चाहिँ नि सङ्कलन हुन्छ। नेपाल पर्वतारोहण सङ्घले अहिले 27वटा सानो पिकहरू हो, फेरि त्यो चाहिँ नि 6500 मिटरभन्दा मुनिको चाहिँ नि 27वटा पिक हो, त्यसबाट चाहिँ नि सेवा शुल्क झन्डै 15-16 करोड उठाउन सक्छ भने नेपाल सरकारकोले त त्यति उठाउन सक्दैन।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै अहिले जलवायु परिवर्तनको विश्व चपेटामा परेको छ, हाम्रो त्यसको प्रत्यक्ष असर चाहिँ हाम्रा हिमालहरूमा परेका छन्। यसले हाम्रो हिमाल आरोहण गतिविधिमा कस्तो प्रत्यक्ष असर पार्ला छोटकरीमा?
अब यो जलवायु परिवर्तनको सबभन्दा ठुलो असर भनेको उच्च हिमाली क्षेत्र, जहाँ चाहिँ हाम्रो पर्यटन र पर्वतारोहण मेन गतिविधिहरू हुन्छ, त्यो क्षेत्रमा नै परेको छ। त्यहाँको चाहिँ ग्लेसियरहरू भिलेर ठुल्ठुलो तालको रूपमा परिणत हुने, त्यसले गर्दाखेरि चाहिँ त्यो हिमालको हिउँ भिलेर कालो पत्थरमा परिणत भएर चाहिँ आरोहीहरूको लागि जोखिमपूर्ण खतरा उत्पन्न गरिराखेको। अर्को कुरो चाहिँ यो ग्लेसियल लेकहरू फुटेर चाहिँ हाम्रो बाटोघाटो सब ध्वस्त पारिराखेको पनि छ। अनि अर्को कुरो चाहिँ नि हाम्रो नर्मल ट्रेकिङ रुटको चाहिँ एक ठाउँको पानी सुकेर, त्यो पानी सुकेपछि त त्यो त्यहाँ त ट्रेकिङ जाने ऊ भएन। त्यसले गर्दाखेरि चाहिँ नि यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनले टुरिज्ममा पनि एकदम ठुलो चाहिँ असर चाहिँ पारिराखेको छ। त्यही भएर चाहिँ नि यो असरलाई न्यूनीकरण गर्नुपर्छ भनेर अब हामी चाहिँ नि त्यो क्षेत्रको अलिकति देश विदेश घुमेको, अलिकति यो क्षेत्रमा चाहिँ अलिकति त्यो विषयमा ज्यादा चासो लिएर काम गरेको हुनाले हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर हाम्रो उच्च हिमाली क्षेत्रमा पर्यो है, जहाँ चाहिँ हाम्रो चाहिँ माउन्टेनियरिङ एक्टिभिटिज, ट्रेकिङ एक्टिभिटिज, साहसिक पर्यटनहरूको चाहिँ गतिविधि हुन्छ, त्यो ठाउँमा असर पर्यो। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ सबैको चाहिँ सहकार्य आवश्यकता छ भनेर हामीले जहिले पनि आवाज उठाइराखेको छु। तपाईँ पनि किपको अध्यक्ष हुनुहुन्छ, तपाईँको संस्थाबाट पनि यो आवाज उठाइराखेको छ। यो आवाज हामीले जबसम्म चाहिँ यो असरलाई न्यूनीकरण गर्न सक्दैन तबसम्म चाहिँ हामीले यो क्याम्पेनहरू चलाइरहनुपर्छ।
जलवायु परिवर्तनको विषय आफैमा पनि महत्त्वपूर्ण र यो भेग विषय भएको हुनाले हामी पछि यसलाई फेरि विस्तृतमा छलफल गर्नेछौँ। आज हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आङ छिरिङ शेर्पा, जो नेपालको एउटा विज्ञ व्यक्ति, हाम्रो यस समयमा हाम्रो आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। म एक्सप्लोर नेपाल टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो विचारलाई यहाँ चाहिँ पोख्ने अवसर दिनुभएकोमा।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी फेरि यसै समयमा अर्को हप्ता अर्को पर्यटनका विषयमा चर्चा गर्न आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।